नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका लेग स्पिनर सन्दीप लामिछानेले प्याराडाइम टिभी नामक युट्युब च्यानलले आफ्नो योजनाबद्ध चरित्र हत्या गरेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनले पाएको साथ, समर्थन र मायाका लागि आभार व्यक्त गरेका छन्। साथै सन्दीपले कसैप्रति घृणा र नकारात्मकता नफैलाउन समर्थकहरूमा अपील गरेका छन्। लामिछानेले उक्त च्यानलले आफ्नो मानसिक शान्ति र प्रतिष्ठामा आघात पुर्याएको उल्लेख गरे लगत्तै उनका समर्थक च्यानल र इन्फ्लुएन्सरहरूप्रति आक्रामक बनेका थिए। समर्थनमा उत्रिएका सामाजिक सञ्जाल प्रयोगकर्ताले एक युट्युब कार्यक्रममा सहभागी महिला इन्फ्लुएन्सरमाथि साइबर आक्रमण गर्न थालेपछि प्रहरीले समेत कारवाहीको चेतावनी दिइरहेका बेला सन्दीपले आफ्ना समर्थकहरूलाई घृणामा नउत्रिन अपील गरेका छन्। सन्दीपले लेखेका छन्, नमस्ते सबैजना, म सबैको माया र समर्थनको साँच्चै कदर गर्छु। यसको अर्थ धेरै छ। जे भयो त्यो साँच्चै स्वीकार्य थिएन र म तपाईहरूको सबै भावनाहरू र तपाईहरूमध्ये धेरैले किन कडा प्रतिक्रिया दिनुभयो वा रिस व्यक्त गर्नुभयो भनेर पूर्ण रूपमा बुझ्छु, तर कृपया कसैप्रति घृणा वा नकारात्मकता फैलाउने काम नगरौं, कोही पनि यसको योग्य छैन। उनले थप लेखेका छन्, म साँच्चै शान्त र सम्मानजनक रूपमा चिजहरू ह्यान्डल गर्ने कुरामा विश्वास गर्छु र मेरो वकिलले पहिले नै सबै कुरा हेर्दै हुनुहुन्छ। म हाल दुबईमा भएकोले मेरो पूर्ण ध्यान चलिरहेको क्रिकेट विश्वकप लिग 2 खेलहरूमा छ र म फर्केपछि म यो विषयमा थप विस्तृत रूपमा सम्बोधन गर्नेछु। कुराहरू अनुचित लागे पनि दया र सम्मान रोज्न जारी राखौं र मलाई लाग्छ कि वास्तविक परिवर्तन र शान्ति हुन सक्ने त्यो एकमात्र तरिका हो। जय नेपाल। सन्दीपले असन्तुष्टि जनाएसँगै आलोचना बढेपछि प्याराडाइम टिभीले विज्ञप्ति जारी गर्दै लामिछानेको नाम हलुका र रमाइलो सन्दर्भमा प्रयोग गरिनु आफ्नो तर्फबाट भएको गम्भीर गल्ती भएको स्वीकार गरेको थियो। च्यानलले लामिछाने र उक्त भिडियोबाट चोट पुग्न गएका सबैसँग माफी माग्दै सम्बन्धित भिडियोलाई प्राइभेट बनाइसकेको छ। साथै च्यानलले यो विषयलाई घृणा फैलाउने माध्यम नबनाउन सबैलाई आग्रह गरेको थियो। तर च्यानलको माफी पछि पनि लामिछानेका समर्थक उक्त कार्यक्रममा सहभागी महिला इन्फ्लुएन्सरहरू डाक्टर त्रिशला गुरुङ, नितु मल्ल ठकुरी, जस्मिन महर्जन र सुरुचि बुढाथोकीमाथि खनिएका छन्। उनीहरूको नाम र तस्बिर प्रयोग गरी सामाजिक सञ्जालमा विभिन्न आपत्तिजनक र चरित्र हत्या गर्ने किसिमका सामग्री पोस्ट हुन थालेका छन्। उनीहरू अधिकांशले माफी मागिसकेका छन्। कार्यक्रममा सहभागी अतिथिमाथि आक्रमण बढेपछि प्याराडाइम टिभीले अर्को विज्ञप्ति निकाल्दै उनीहरूलाई कुनै किसिमको दुर्व्यवहार नगर्न पुनः आग्रह गरेको छ। उहाँहरूले केही भन्नुभएको छैन र यस्तो व्यवहारको भागीदार हुनु पर्दैन, च्यानलले भनेको छ। कृपया सबैको सम्मान गर्नुहोस् र नकारात्मकता फैलाउन बन्द गर्नुहोस्। शोमा आएका महिला अतिथिहरूले सन्दीपको विगतका कानूनी मुद्दा र व्यक्तिगत जीवनलाई इंगित गर्दै टिप्पणी गरेको सामाजिक सञ्जाल प्रयोगकर्ताको आरोप छ। भाइटिका वा डेट नामको सेगमेन्टमा महिला अतिथिहरूले विभिन्न व्यक्तिबारे आफ्ना धारणा राखेका छन्। यसअघि सन्दीपले फेसबुकमा युट्युब च्यानलको कुर्सीमा बस्ने र कसैको जीवनमाथि व्यङ्ग्य गर्ने, मजाक उडाउने लाजमर्दो व्यवहार हो। उनले आफू विरुद्ध बनाइएको भिडियोलाई नियोजित आक्रमण भएको दावी गरेका थिए। प्याराडाइम टिभीले मेरो व्यक्तिगत जीवन, सम्मान र गोपनीयतामाथि षड्यन्त्रपूर्वक आक्रमण गरेको छ। यस्तो सामग्रीले मेरो मानसिक शान्ति र प्रतिष्ठामा हानि पुर्याउने उद्देश्य राखेको छ। उनले च्यानल र अतिथिहरूलाई सीमा ननाग्न चेतावनी दिएका थिए। सन्दीपको पोस्ट पछि भिडियोप्रति व्यापक विरोध सुरु भएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्याराडाइम टिभीलाई रिपोर्ट, अनसब्स्क्राइब र बहिष्कार गर्न आह्वान गर्दै सन्दीपप्रति समर्थन जनाएका थिए। प्याराडाइमको शोले उनको मानसिक स्वास्थ्य र व्यक्तिगत जीवनमा असर पुर्याएको भन्दै धेरैले सामाजिक सञ्जालमा असन्तोष व्यक्त गरेका छन्। क्रिकेटर कुशल भुर्तेल, गुलसन झा, सोमपाल कामी सहित नेपाली राष्ट्रिय टोलीका कप्तान किरण चेम्जोङ सहित सन्दीप कप्तान रहेको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गतको फ्रेन्चाइज टिम विराटनगर किङ्सले पनि सन्दीपको साथमा आफूहरूलाई उभ्याएका छन्। किङ्सले थप भनेको छ, कसैको व्यक्तिगत संघर्षलाई मनोरञ्जनका लागि व्यङ्ग्य गर्नु वा सनसनी बनाउनु अत्यन्तै दुःखद र खेल भावनाको मर्म विपरीत कार्य हो। हामी टोलीका रूपमा सन्दीपसँग उभिएका छौँ। सन्दीप केवल नेपाली क्रिकेटको एउटा नाम मात्र होइन, उनी मेहनत, धैर्य र अद्वितीय प्रतिभाको प्रतीक हुन् जसले एक पुस्तालाई नै प्रेरित गरेका छन्।